नमस्कार, हामी कृषि विकास निर्देशनालय विराटनगरद्वारा सञ्चालित प्रादेशिक कृषि रेडियो कार्यक्रमबाट बोलिरहेका छौं। यो कार्यक्रम FM 98 100 103 megahertz, online radio Nepal धनकुटाको Facebook page र रेडियो नेपालको मोबाइल एपबाट पनि सुन्न सक्नुहुन्छ। यो कार्यक्रम हरेक महिनाको पहिलो आइतबार नेपाली, दोस्रो आइतबार राई बान्तवा, तेस्रो आइतबार लिम्बू र चौथो आइतबार थारू भाषामा प्रसारण हुनेछ। यस कार्यक्रममा हामी कोशी प्रदेशमा कृषि क्षेत्रको विकासका लागि भएका गतिविधिहरू, कृषि तथा पशु सेवा उन्नत प्रविधि, अन्तर्वार्ता, कृषि क्षेत्रसँग सम्बन्धित रेडियो रिपोर्ट र मौसम सम्बन्धी जानकारी लिएर उपस्थित हुने गर्दछौं। विगत 6 वर्षदेखि कृषि विकास निर्देशनालय विराटनगरको प्रायोजनमा सञ्चालित प्रादेशिक कृषि रेडियो कार्यक्रम यस आर्थिक वर्षको लागि यो पहिलो कार्यक्रम हो। सदाझैं यसपालि पनि निर्देशनालय र रेडियो नेपाल धनकुटा बीच कार्यक्रम उत्पादन गरी प्रसारण गर्नका लागि सम्झौता भएको छ। कृषि विकास निर्देशनालय कोशी प्रदेश विराटनगरले विगत वर्षमा गरेका योजना तथा कार्यक्रम कार्यान्वयनको समीक्षासहित आर्थिक वर्ष 2082-83 को व्यावसायिक योजना तथा कार्यक्रम र अनुदान सम्बन्धमा निर्देशक प्रकाश कुमार डाँगीसँग सहकर्मी सुखकला राईले गर्नुभएको कुराकानी अब प्रस्तुत गर्दैछौं।
निर्देशकज्यू, यहाँलाई प्रादेशिक कृषि रेडियो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
निर्देशकज्यू, गत आर्थिक वर्ष 2081/82 मा कोशी प्रदेशको कृषि क्षेत्रको विकासको लागि सञ्चालित कार्यक्रमहरूको कार्य प्रगति कस्तो रह्यो, यहीँबाट संक्षिप्त रूपमा कुराकानीको सुरुवात गरौँ न।
गत आर्थिक वर्षमा कृषि विकास निर्देशनालय अर्थात् उद्योग कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत कृषि विकास निर्देशनालय छ र यो निर्देशनालय अन्तर्गत 14वटा जिल्लामा कृषि ज्ञान केन्द्रहरू कार्यान्वयन इकाइको रूपमा रहेका छन्। त्यसै गरी हाम्रो 3वटा प्रयोगशाला र एउटा तालिम केन्द्र पनि छ। विशेष गरी माटो प्रयोगशालाले माटो जाँच सम्बन्धी, माटोको स्वच्छता सम्बन्धी माटो जाँचहरू गर्ने कामहरू गर्छ र सँगसँगै माटोको अवस्था अनुसार चाहिँ माटोलाई राम्रो बनाउनको लागि के के गर्नुपर्छ भन्ने कुराहरूको काम गर्छ। त्यसै गरेर रासायनिक मलहरूको चाहिँ गुणस्तर परीक्षण गर्ने पनि काम गर्छ। बिउ बिजन प्रयोगशालाले बिउको गुणस्तरहरू कस्तो छ, बिउ उत्पादन गर्ने किसानहरू संस्थाहरूले गरेका बिउहरूको उमार शक्तिदेखि लिएर बिउको परीक्षणहरू गर्ने कामहरू गर्छ। त्यसै गरेर हाम्रो बाली संरक्षण प्रयोगशाला छ, त्यसले पनि बाली नालीमा लाग्ने रोग किराहरू सम्बन्धी र त्यसको निराकरणका लागि कामहरू गर्छ। र 14वटा कृषि ज्ञान केन्द्रहरूले यो विभिन्न कृषिका नवीनतम प्रविधिहरूको उत्पादन प्रवर्धनका लागि विभिन्न प्रदर्शनका कार्यक्रमहरू गर्ने गर्छ। तालिम केन्द्रले यो कृषिका विभिन्न बाली नालीहरू लगाउने प्रविधिहरूको चाहिँ कृषकलाई र प्राविधिकहरूलाई पनि तालिम दिने कार्यक्रमहरू गर्दछ। र यसरी गत वर्ष सम्पादन गरेका कार्यक्रमहरू सन्तोषजनक छन्। 80-85% भन्दा बढी वित्तीय प्रगतिहरू गरेका छौँ र हामीले गत आर्थिक वर्षको मध्यतिरबाट मात्रै कृषि कर्जामा ब्याज अनुदान कार्यक्रमहरू सुरु भएको छ। त्यसमा किसानहरूले आफ्ना आवेदनहरू एप्लाई गरेर कृषि कर्जाहरू लिने कामहरू सुरु भएको छ। अब त्यसको कार्यान्वयन चरणमै रहेकोले गर्दाखेरि अहिले त्यसको चाहिँ पुरै परिणामहरू अहिले भन्न सक्ने अवस्थामा छैन। र समग्रमा भन्दाखेरि हामीले गत आर्थिक वर्ष किसानहरूलाई विभिन्न प्रविधिका प्रवर्धनात्मक प्रविधि प्रदर्शनका कार्यक्रमहरू अर्थात् कृषि प्रसारका कार्यक्रमहरू सञ्चालन गरेका छौँ र सञ्चालन गरेका कार्यक्रमहरूबाट किसानहरू लाभान्वित पनि भएका छन्। विभिन्न यान्त्रिकरणका प्रविधि प्रदर्शन गरेका छौँ। जस्तो उदाहरणको लागि झापा, मोरङ, सुनसरीहरूमा मेसिनबाट धान रोप्ने कार्यक्रमहरू चाहिँ सुरु भएका छन्। मकैहरू रोप्ने प्रविधिलाई अलिकति कस्टमा चाहिँ घटाउनको लागि पनि जिरो टिलेज प्रविधि भनेर भन्छौँ, न्यून खनजोत गरेर पनि मकै खेती गर्न सकिँदो रहेछ भन्ने प्रविधिहरू पनि किसानले ग्रहण गरेका छन्। त्यसै गरी न्यून खनजोत गरेर चाहिँ गहुँ लगाउने प्रविधिहरू पनि किसान माझ गएको छ। रोग किराहरूको रोकथाम गर्न, रोग किराहरू न्यूनीकरण गर्नदेखि लिएर बाली लाउने नवीनतम प्रविधिहरूको चाहिँ हामीले प्रदर्शन गरेका छौँ। त्यसबाट किसानहरू उत्साहित हुनुभएको छ र आगामी दिनमा किसानहरूले यी प्रविधिहरू ग्रहण गरेर अझ बढी उत्पादन उत्पादकत्व वृद्धि गर्नुहुनेछ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
निर्देशकज्यूले कर्जामा चाहिँ ब्याज अनुदान कार्यक्रम भर्खरै मात्रै यहाँले वितरण गर्नुभएको छ भनेर भन्नुभयो। वास्तविक विपन्न कृषकहरूले नै यो सुविधाहरू पाउनु भएको छ नि?
विपन्नदेखि लिएर व्यावसायिक रूपमा अगाडि बढेका किसानहरूको लागि पनि हो। न्यूनतम लिएर अधिकतम 3 करोडसम्मको कर्जामा चाहिँ ब्याज अनुदानहरू दिइन्छ। न्यून आय भएका किसानहरूलाई पनि यसले लक्षित गर्छ भने अलिकति व्यावसायिक रूपमा अगाडि बढेका किसानहरूलाई पनि ब्याज अनुदान चाहिँ यसले चाहिँ वितरण गर्दछ। भर्खरै मात्रै सुरु भएकोले गर्दाखेरि कति किसानहरूले लिनुभएको छ, कति लाभान्वित हुनुभएको छ भन्ने कुराहरू चाहिँ उहाँले भर्खरै यो ब्याज अनुदानका लागि उहाँहरू छनौट हुनुभएको छ। उहाँले अब आफ्नो किस्ताहरू तिर्नुहुन्छ, त्यो अनुसारको चाहिँ ब्याज पनि चाहिँ प्रदेश सरकारले चाहिँ तोकिएका ब्याङ्कहरूबाट चाहिँ उपलब्ध गराउने भएकोले गर्दाखेरि अब यो चालु आर्थिक वर्षदेखि चाहिँ त्यसका परिणामहरू चाहिँ क्रमशः आउने नै छन्।
चालु आर्थिक वर्षमा किसानहरूको माग, चाहना र आवश्यकतालाई कतिको सम्बोधन हुने गरी यहाँहरूले योजना तथा कार्यक्रमहरू ल्याउनु भएको छ?
प्रतिस्पर्धात्मक अनुदानको कार्यक्रमलाई चाहिँ हामीले गत आर्थिक वर्षदेखि नै त्यसलाई हटाएका छौँ। किसानमा जानको लागि ती कृषि व्यवसायलाई प्रवर्धन गर्नको लागि नयाँ किसिमका प्रविधिहरू, कृषि यान्त्रिकरणका प्रविधिहरू जस्ता नवीनतम प्रविधिहरूलाई सम्बोधन हुने गर्ने, जसले गर्दाखेरि ती प्रविधिहरू चाहिँ किसानको खेतमै किसानहरूले हेरिसके पछाडि यो प्रविधि ठिक रहेछ अथवा यो प्रविधि बेठिक रहेछ भन्ने कुराहरू उहाँले फिल्डमा नै हेरिसके पछाडि ती प्रविधिहरू ग्रहण गर्न सजिलो होस्। अनुदान मात्रै बाँडेर मात्रै पनि हुने रहेनछ। प्रविधिहरू ग्रहण गरिसके पछाडि किसानहरू आफै नै उत्साहित भएर ती प्रविधिहरू अँगालेर आफ्नो व्यवसायको कृषि उत्पादन उत्पादकत्व बढाउन सक्नुहुन्छ भन्ने किसिमले हामीले गत वर्षकै कार्यक्रमहरू चाहिँ यस वर्ष पनि सञ्चालन गरेका छौँ। जस्तो प्रदेश स्तरको कृषि विकास कार्यक्रम भयो र सङ्घीय तर्फबाट पनि हामीलाई कार्यक्रमहरू आउने गर्छन्। हामीले चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम पनि गर्छौँ, जुन चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरणको नामले गत वर्षदेखि सञ्चालित थियो। यसको नाम परिवर्तन भएर अहिले चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना भएको छ। त्यसै गरी कृषि विभागबाट आएका सङ्घीय सशर्तका कार्यक्रमहरू पनि सञ्चालन गर्छौँ। सङ्घीयबाटै आएको बिउ प्रवर्धन तथा गुण नियन्त्रण कार्यक्रम पनि हामी सञ्चालन गर्छौँ। विशेष गरी बिउ उत्पादन गर्ने किसानहरूलाई बिउको उत्पादन, आपूर्ति र गुणस्तर नियन्त्रण सम्बन्धीहरूले कार्यक्रम गर्छन्। जाइका नेपाल सिरिज प्रोजेक्ट भन्ने पनि जापान सरकारको प्राविधिक सहयोगमा सञ्चालन गरिएको छ। यही कार्यक्रमको चाहिँ सपोर्ट कार्यक्रमको रूपमा चाहिँ यो बिउ प्रवर्धन तथा गुण नियन्त्रण कार्यक्रम चाहिँ हाम्रो सङ्घीय सरकारबाट पनि आएको छ र यो कार्यक्रम पनि हामीले सञ्चालन गर्छौँ। त्यसै गरी यो आर्थिक वर्षदेखि चाहिँ सिँचाइ आधुनिकीकरण अभिवृद्धि आयोजना भनेर पनि एउटा आयोजना सुरु भएको छ। यो आयोजनाले पनि विभिन्न प्रविधिमूलक कार्यक्रमहरूलाई सञ्चालन गर्नको लागि र कृषि यान्त्रिकरण प्रवर्धनको लागि यो कार्यक्रमले सहयोग गर्छ। यसदेखि बाहेक एसियाली विकास बैङ्कको सहयोगमा यस प्रदेशको 7वटा जिल्लाका 22वटा पालिकाहरूमा पहाडी क्षेत्र काष्ठफल तथा फलफुल विकास आयोजना पनि सञ्चालित छ। यसले मध्य पहाडी लोकमार्ग छुने 7वटा जिल्लाहरूका 22वटा पालिकाहरूमा फलफुल बगैँचा स्थापनाका लागि सहयोग गर्छ। त्यहाँ निश्चित फलफुल बालीहरू तोकिएका छन्। ती बालीहरूको नयाँ बगैँचा स्थापनाका लागि चाहिँ यसले कृषक, कृषक समूह, कृषि सहकारी, कृषि उद्यमीहरूलाई चाहिँ सहयोग गर्छ। कम्तीमा पनि 20 रोपनी क्षेत्रफलमा नयाँ बगैँचाहरू स्थापना गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि 50% अनुदानमा चाहिँ यो आयोजनाले सहयोग गर्छ। यिनै कार्यक्रमहरू यो चालु आर्थिक वर्षमा प्रदेश सरकार, उद्योग कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको कृषि विकास निर्देशनालय र अन्तर्गतका कार्यालयहरूले यी कार्यक्रमहरू चाहिँ सञ्चालन गर्छन्।
निर्देशकज्यू, निर्देशनालयको योजना तथा व्यावसायिक कार्यक्रमहरू कार्यान्वयन गर्न जनशक्तिको व्यवस्थापन चाहिँ कस्तो रहेको छ नि?
प्रदेश सरकार स्थापना भएदेखि नै हामीलाई प्रदेश सरकारको प्राविधिक जनशक्तिमा एकदमै गाह्रो परेको अवस्था हो। हिजोको दिनमा करिब 50% प्राविधिक जनशक्तिमा काम गरेका थियौँ। एकदमै गाह्रो थियो। एउटा जिल्लामा एउटा कृषि ज्ञान केन्द्रमा 2 जना 3 जना कर्मचारीहरूको उपस्थितिले हामीले काम गर्नुपर्ने अवस्था थियो र अहिले भर्खरै प्रदेश लोकसेवा आयोगले पनि यी प्राविधिक जनशक्तिहरूको पदपूर्ति व्यवस्थापनको लागि काम गरेको छ। अहिले चाहिँ नयाँ प्राविधिक अफिसरहरू आउने क्रमहरू पनि रहेको छ र यस वर्ष प्रदेश लोकसेवा आयोगबाट आएका अफिसर कर्मचारीहरूबाट अलिकति काम गर्न सजिलो हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
निर्देशकज्यू, अब कतिपय जिल्लाका स्थानीय तह, घरेलु तथा साना उद्योग र कृषि ज्ञान केन्द्रका कार्यक्रमहरूबाट चाहिँ कृषकहरूले होइन दोहोरो फाइदा लिइरहेको पाइन्छ। यसलाई न्यूनीकरण गर्न निर्देशनालयबाट केही त्यस्तो पहल भएको छ?
निश्चय पनि अनुदानका कार्यक्रमहरू सञ्चालन गर्दाखेरि किसानहरूले पनि आफ्नो नैतिकता, अनुशासन, लगनशीलता भन्ने कुरो कहिलेकाहीँ बाहिर हुँदाखेरि त्यस्ता घटना परिघटनाहरू पनि नआएका होइनन्। यसमा चाहिँ हामीलाई सबैले सहयोग गर्नुपर्छ। हामीले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दाखेरि त्यही कार्यक्रम विभिन्न ठाउँबाट लिएका किसानहरूलाई चाहिँ हामीले जहिले पनि निरुत्साहित गऱ्यौँ, यी कार्यक्रमहरू सञ्चालन गर्न हुँदैन। कुनै कार्यक्रम एक वर्ष सञ्चालन गरेका किसानहरूलाई 3 वर्षसम्म चाहिँ त्यही कार्यक्रमहरू अथवा कृषि कार्यक्रमहरू सञ्चालन नगर्नका लागि पनि हामीले नीति निर्माणहरू दिएका छौँ। केही सानातिना कमी कमजोरीहरू काहीँ भएका होलान्, त्यो किसानतर्फबाट भएको होला, कर्मचारीहरूबाट पनि जानी नजानी काहीँ काम गर्दै जाँदाखेरि चाहिँ त्यस्ता घटना परिघटनाहरू भएका हुन सक्लान्, तर त्यसलाई हामीले न्यूनीकरणको लागि अत्यन्तै मेहनत गरेका छौँ। ती कार्यक्रमहरू सञ्चालन गर्दाखेरि स्थानीय तहसँग र सम्बन्धित अन्य कार्यक्रमहरू सञ्चालन गर्ने निकायहरूसँग पनि समन्वय गरेर काम गर्ने गरेका छौँ। यसमा चाहिँ अब कार्यक्रम सञ्चालन गर्ने निकाय पनि चनाखो हुनुपर्छ र किसानहरूले पनि सबै ठाउँबाट सुविधा लिएर काम गर्ने कुराहरूलाई उहाँहरूले पनि त्यस्ता जानकारीहरू प्राप्त भएमा चाहिँ सम्बन्धित ठाउँहरूमा भनिदिएदेखि ती कुराहरूलाई पनि हामी निराकरण गर्न सक्छौँ। किनभने कुनै पनि किसानहरू, सेवाग्राहीहरू, अनुदानग्राहीहरू छनौट भइसकेपछि पनि हामीले चाहिँ 7 दिनको समय दिएर काहीँ त्यस्ता किसिमको चाहिँ दोहोरोपना परेका छन्, त्यस्ता उजुरी बाजुरीहरूको लागि पनि हामीले चाहिँ नोटिसहरू जारी गरेर उहाँहरूबाट त्यस्ता उजुरीहरू पनि लिने गरेका छौँ। त्यस्ता उजुरीहरू आएको खण्डमा त्यस्ता कुराहरूलाई निरुत्साहित गर्ने कामहरू पनि हामीले गरेका छौँ। काहीँ कतै जानी नजानी त्यस्ता भएका घटनाहरूलाई पनि हामीले क्रमशः निरुत्साहित गर्दै जानुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो।
निर्देशकज्यू, यो कृषि उत्पादनमा अत्याधिक मात्रामा प्रयोग भइरहेका रासायनिक विषादीलाई न्यूनीकरण तथा स्वास्थ्यलाई प्रतिकूल असर पार्ने वस्तुको बिक्री वितरणलाई नियन्त्रण गर्न कस्तो खालको कार्यक्रमहरू ल्याउनु भएको छ नि?
निश्चय पनि रासायनिक विषादीहरूको जथाभावी प्रयोग गर्नुपर्ने मात्राहरू जति मात्रा प्रयोग नगर्ने, विषादीका पनि पर्खिनु पर्ने समयहरूलाई पनि नपर्खेर तत्कालै विषादी छरेर बिक्री वितरण गर्ने कुराहरू यदाकदा चाहिँ सुनिने पनि गरेका छन्। कडा विषादी, रेड लेभलका, ग्रिन लेभलका विभिन्न विषादीका तहहरू हुन्छन्। ती विषादीका विषालुपनाको आधारमा पनि समय पर्खिने, कति दिन पछाडि चाहिँ हामीले प्रयोग गर्न हुने, कस्ता किसिमका विषादीहरू प्रयोग गर्नुपर्छ भन्ने कुराहरूको लागि हामीले जनचेतना अभिवृद्धि गर्नको लागि चाहिँ आमा समूहहरू पनि परिचालन गर्ने गरेका छौँ। विषादीको न्यूनीकरणको लागि चाहिँ विद्यालयहरूमा गएर विद्यार्थीहरूलाई पनि हामीले त्यस्ता किसिमका कक्षाहरूमा प्रशिक्षण दिने कार्यक्रमहरू पनि गरेका छौँ। प्लान्ट क्लिनिकहरूमा पनि कस्ता कस्ता चाहिँ रोग किराहरू छन्, ती रोग किराहरूलाई न्यूनीकरणको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले सञ्चालन गरेका छौँ। अन्तिममा मात्रै केही विकल्प नभएपछि मात्रै हामीले रासायनिक विषादीहरू प्रयोग गर्नुपर्छ, त्यही पनि सुरक्षित तवरले प्रयोग गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले विभिन्न कार्यक्रमहरू मार्फत चाहिँ सञ्चालन गर्ने गरेका छौँ र यसलाई क्रमशः न्यूनीकरणको लागि हामीले अभियानहरू पनि चलाएका छौँ। यस वर्ष भर्खरै हामीले विषादी व्यवस्थापन ऐन पनि जारी गरेका छौँ। अब तत्कालै नियमावली पनि बन्ने क्रममा छ। कार्यक्रम क्रमशः गर्दै पनि जानेछौँ।
प्रदेशमा खाद्यान्नको उत्पादन वृद्धि गरी खाद्य र पोषण सुरक्षाको सुनिश्चितताको लागि गुणस्तरीय बिउ बिजनमा आत्मनिर्भर बनाउने नीति पनि लिएको छ। यसको बारेमा पनि प्रश्न पारिदिनुहोस् न।
हाम्रो जति पनि बिउहरू हामीलाई आवश्यक पर्ने हुन्छन् त्यो बिउको चाहिँ करिब 78% भन्दा बढी बिउहरू चाहिँ हाम्रो आउटसोर्सिङबाट नै आउने गर्छ। अहिले हामी धानको बिउको स्रोत केन्द्रको रूपमा एउटा हबको रूपमा चाहिँ विकास गर्न पनि लागिरहेका छौँ। यो काममा हाम्रो जापान सरकारको सहयोगमा धानको बिउबाट यो कार्यक्रमहरू सुरु गर्दैछौँ। धानको बिउलाई आफ्नै प्रदेशबाट स्रोत केन्द्रको रूपमा विकास गरेर आत्मनिर्भर बनाउनको लागि पनि हामीले कार्यक्रमहरू गरिरहेका छौँ। त्यसै गरी अन्य बालीहरूमा पनि क्रमशः आफ्नै प्रदेशमा उत्पादन गरेर आत्मनिर्भर बन्ने कार्यक्रमहरू पनि क्रमशः हामीले सुरुवात गर्दैछौँ र बिउ धान लगायत अन्य बालीहरूको पनि बिउ लगाउने समयमा अनधिकृत र नेपाल सरकारबाट सूचीकृत नभएका बिउहरू ल्याउने जुन क्रमहरू छ त्यसलाई पनि रोक्नको लागि चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ। उदाहरणस्वरूप यस वर्ष मात्रै हामीले 46 भन्दा बढी बिउ बेचने व्यवसायीहरू जुन नेपाल सरकारको नियम विपरीत बेच्ने व्यवसायीहरूलाई पनि हामीले नियमन गरेका छौँ र केही व्यवसायीहरूलाई चाहिँ जरिवाना शुल्क पनि गराएका छौँ। यसले चाहिँ बिउ उत्पादक अथवा बिउ बिक्री गर्ने व्यवसायीहरूमा पनि अलिकति सचेतना आएको छ र हामीले गुणस्तरीय बिउहरू नै प्रयोग गर्नुपर्छ, आफ्नै देशमा उत्पादन भएका बिउहरूलाई पनि बढाउँदै संरक्षण गर्नुपर्छ भन्ने कुराहरूमा पनि हामी लागेका छौँ र हामीले बिउ बिजन ऐन पनि हामीले प्रदेश स्तरको तयार गरिसकेका छौँ र क्रमशः यसको नियमावली बनाउने क्रममा पनि हामी लागेका छौँ।
निर्देशकज्यू, अब नेपाल सरकारले होइन कृषि बिमा लागू गरेको धेरै भइसक्यो, कोशी प्रदेशमा चाहिँ कृषि बिमाको प्रभावकारिता चाहिँ कस्तो रहेको छ नि?
पशु क्षेत्रभन्दा कृषि बिमा चाहिँ एकदमै न्यून छ। यसमा अब बिमा कम्पनीहरू पनि सबै ठाउँमा छैनन्। दुई चार जिल्ला, तीन चारवटा जिल्लामा चाहिँ एउटा बिमा कम्पनीहरूले त्यो बिमा सम्बन्धी कामहरू गर्न तोकेका हुन्छन्। उहाँहरूको जनशक्तिको अलिकति कमीले पनि त्यो गाह्रो भएको छ र किसानलाई कृषितर्फको बिमामा चाहिँ अलिकति उहाँहरू अग्रसर भएर लाग्नु भएको पनि छैन। हामीले विभिन्न जिल्लाहरूमा बिमा सचेतनाका कार्यक्रमहरू पनि सञ्चालन गर्ने गरेका छौँ। विभिन्न प्राकृतिक प्रकोपहरूबाट क्षति हुने रोग किराहरूबाट त्यसको जोखिमबाट जोखिम घटाउनको लागि बिमाका कार्यक्रमहरू सञ्चालन भएका छौँ। कृषि क्षेत्रमा चाहिँ एकदमै कम छ। कृषि क्षेत्रमा पनि बिमा गर्नुपर्छ भनेर सचेतनाका कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका छौँ। आगामी दिनमा क्रमशः बिमा गर्ने बानी बस्नेछ भन्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ।
निर्देशकज्यू, यो रैथाने कृषि उपजहरूको उत्पादन वृद्धि गर्ने, बजारीकरण तथा भण्डारणका कार्यक्रमहरू यस वर्ष पनि यहाँले निरन्तरता दिनुभएको छ। विगत 3 वर्षको अनुदानको अवस्थालाई हेर्दा यहाँले कस्तो पाउनु भएको छ नि?
आफ्नै अफिसबाट पनि कर्मचारीहरूबाट खटाएर चाहिँ सर्वेक्षण गरेका थियौँ। त्यसमा 78 देखि 80% अनुदानका कार्यक्रमहरू सञ्चालन पनि भइरहेका छन् र किसानहरूले पनि त्यसलाई चाहिँ क्रमिक रूपमा सञ्चालन गरेका छन्। बाँकी 18 देखि 20% चाहिँ किसानहरू चाहिँ कोही चाहिँ विदेश पलायन भएर गएका, कोही चाहिँ व्यवसायहरू छोडेकाहरू पाएका छौँ। उहाँहरूको आफ्नो व्यक्तिगत कारण, सामाजिक कारण, पारिवारिक कारणहरूले पनि छोडेर देखेका छौँ। तर करिब 80% चाहिँ अनुदान लिएका किसानहरूले कार्यक्रमहरू चाहिँ निरन्तरता पनि दिइराख्नु भएको छ, सञ्चालन पनि गरिराख्नु भएको हामीले पाएका छौँ।
अब यहाँहरूले कोशी प्रदेशमा कृषि क्षेत्रको विकासको लागि धेरै राम्रा राम्रा योजना तथा कार्यक्रमहरू ल्याउनु भएको छ। अहिलेसम्म सञ्चालन भइरहेका कार्यक्रम मध्ये चाहिँ एकदमै राम्रो उत्कृष्ट कार्यक्रमहरूको नाम लिनु पर्दा?
त्यसरी भन्दाखेरि विशेष गरी त यान्त्रिकरणका कार्यक्रमहरू नै छन्। अघि मैले भने यो राइस ट्रान्सप्लान्टरले धान रोप्ने प्रविधि एकदमै अहिले लोकप्रिय भएको छ। हामीले कस्टम हायरिङ सेन्टर भन्छौँ। कस्टम हायरिङ सेन्टरबाट पनि किसानहरूले ती यन्त्र उपकरणहरू धान रोप्ने बेलादेखि लिएर धानको चाहिँ कटानीसम्म पनि प्रयोग गर्दाखेरि हामीले 50 देखि 75% किसानहरूलाई लागत खर्चमा चाहिँ अनुदान दिएर कार्यक्रमहरू सञ्चालन गर्यौँ। त्यसले गर्दाखेरि अहिले कस्टम हायरिङ सेन्टरका जति पनि यन्त्रहरू छन् ती यन्त्रहरूले किसानहरूलाई धान्न गाह्रो भएको अवस्था छ र यो वर्षदेखि चाहिँ ज्ञान केन्द्रहरू मार्फत पनि हामीले चाहिँ करिब 200 बिघामा कसैले चाहिँ सामूहिक रूपमा सञ्चालन गर्न आउँछ भने त्यस्तोको लागि पनि कस्टम हायरिङ सेन्टर चाहिँ स्थापनाका लागि हामीले कार्यक्रमहरू राखेका छौँ। अब एकदमै 2-3 पटक खनजोत गरेर चाहिँ खेतीपाती गर्दाखेरि खेती खर्च पनि बढी लाग्ने, समय पनि बढी लाग्ने हुँदाखेरि जिरो टिलेज प्रविधिका मकै उत्पादन पनि किसानले गरेर चाहिँ उहाँहरू एकदमै उत्साहित हुनुभएको छ। जिरो टिलेज प्रविधिमा गहुँ खेती पनि एकदम उत्साहित हुनुभएको छ। त्यसै गरी यान्त्रिकरण प्रविधिमा यी कार्यक्रमहरू भए भनेदेखि अन्य चाहिँ हामीले राजमार्ग लक्षित किसानको लागि तरकारी खेतीहरू गर्ने कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। जैविक विषादी बनाउने तालिमहरू पनि दिएर किसानहरूलाई जैविक विषादी कसरी गर्नुपर्छ, यसले चाहिँ रासायनिक विषादीको न्यूनीकरणको लागि जैविक विषादीहरू कसरी प्रयोग गर्ने, कसरी यसलाई घरमै बनाउन सकिन्छ भन्ने यस्ता कार्यक्रमहरू चाहिँ अलिक लोकप्रिय रूपमा चाहिँ अगाडि आएका छन्।
अन्त्यमा सीमित स्रोत साधनका बावजुद पनि निर्देशनालयले कृषकका मागलाई सम्बोधन गर्न कतिको समस्या अनि चुनौतीको सामना गर्नु परेको छ नि?
प्राविधिक जनशक्ति पनि एकदमै कम भएको हिसाबले हामी सबै किसानसम्म पुग्न नसकेको स्थिति पनि छ। क्रमिक रूपमा बजेटहरू पनि हाम्रो न्यून भइरहेको अवस्थाले गर्दाखेरि पनि किसानको अपेक्षालाई पुरा गर्नको लागि अलिकति गाह्रो भइरहेको अवस्था छ।
हवस् त, आफ्नो व्यस्तताका बावजुद पनि समय उपलब्ध गराएर कोशी प्रदेशमा कृषि क्षेत्रको विकासको लागि तय गरिएका योजना तथा कार्यक्रमका बारेमा महत्वपूर्ण जानकारी गराइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
रेडियो नेपाल धनकुटालाई पनि हाम्रो कृषि विकास निर्देशनालय र अन्तर्गतका कार्यालयहरूले प्रदेश स्तरबाट सञ्चालन गर्ने कृषि कार्यक्रमहरू किसानसँग कसरी पुगिरहेका छन्, कसरी यी कार्यालयहरूले काम गर्दैछन् भन्ने कुराहरू उजागर गर्ने मौका दिनुभयो। यसको लागि रेडियो नेपाल प्रादेशिक कार्यालय धनकुटालाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र विशेष गरेर कृषक दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो कृषि पेसा हाम्रो संस्कृतिको रूपमै पनि र हाम्रो आत्मनिर्भरका लागि पनि हामीले कृषि कर्महरू गर्दै आइरहेका छौँ। कहीँ कतै गल्ती कमी कमजोरी भयो भने त्यसलाई अन्यथा नठानिकन त्यसलाई चाहिँ सुधार गर्ने मौका पनि दिनुहोस् र यसमा निरुत्साहित नभइकन चाहिँ लाग्न हुनको लागि र यसमा यहाँहरूका समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ प्रदेश कृषि विकास निर्देशनालय र अन्तर्गतका कार्यालयहरू यहाँहरूसँग सदैव हातेमालो गरेर जाने प्रतिबद्धता राख्दछ र यहाँहरूको सेवामा हामी सदैव प्रतिबद्ध छौँ भन्दै सबैलाई धन्यवाद पनि दिन चाहन्छु।
कृषि विकास निर्देशनालय विराटनगरको यस आर्थिक वर्षका नीति नियम, व्यावसायिक योजना तथा कार्यक्रम, अनुदान र कार्यान्वयनका सम्बन्धमा निर्देशक प्रकाश कुमार डाँगीसँग गरिएको कुराकानीपछि अब सुनौ कोशी प्रदेशको आगामी 3 दिनको मौसम सम्बन्धी जानकारी। जानकारीका साथ सहकर्मी टीएल राई।
कोशी प्रदेशको हिमाली क्षेत्रमा आज साधारणतया बदली रही थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ भने पहाडी तथा तराई क्षेत्रमा साधारणतया बदली रही थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यसैगरी भोलि हिमाली पहाडी तथा तराई क्षेत्रमा साधारणतया बदली रही थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ भने तराई क्षेत्रमा दिउँसो साधारणतया बदली रहे एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। त्यसका साथै भोलि राति भने पहाडी तथा तराई क्षेत्रमा साधारणतया बदली रही थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यसैगरी पर्सि मंगलबार हिमाली क्षेत्रमा साधारणतया बदली रही थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ भने पहाडी तथा तराई क्षेत्रमा साधारणतया बदली रही थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
अन्त्यमा आजको कार्यक्रम सुनिसकेपछि प्रतिक्रिया दिनु परेमा हाम्रो ठेगाना हो प्रादेशिक कृषि रेडियो कार्यक्रम कृषि विकास निर्देशनालय विराटनगर र रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र कोशी प्रदेश धनकुटा। फोन नम्बर 026522387 र इमेल ठेगाना रहेको छ rnedkt@gmail.com। हवस् त आजलाई प्रादेशिक कृषि रेडियो कार्यक्रम यति नै। आजको कार्यक्रमबाट प्राविधिक मित्र प्रतिमा चौधरी सहित म निर्मला कुँवर बिदा हुन्छु। नमस्कार।